ओके, नमस्ते साथी हो। आज भिडियोमा एउटा रमाइलो क्वेसन लिएर आएको छु होइन। यो क्वेसन मलाई आजै बिहान आएको थियो दिमागमा। एक्चुअली आज बिहान मैले केही मान्छेहरूलाई सोधेको थिएँ यो क्वेसनको बारेमा। आएको त धेरै नै अगाडि थियो होइन। अनि युट्युबतिर खोजेँ, पुरै दुनियाँ खोजेँ युट्युबदेखि इन्टरनेटसम्म। अनि एकजना एउटा इन्डियाको टिचरसँग पनि मैले कन्सर्न गरेँ, सोधेँ यो क्वेसन, तर रिप्लाई गरेनन् उनले होइन। जे होस्, मैले दुनियाँ खोजेँ यो क्वेसन, त्यही पनि सोल्युसन भेटिनँ। त्यसपछि आज म कलेजबाट घर आएपछि यो क्वेसन ट्राई गर्न खोजेँ, आफ्नो एउटा सोल्युसन निकालेँ मैले। हेर्नु, यो क्वेसन गर्ने अर्कै दुनियाँ छुट्टै तरिका होला, मलाई चाहिँ सजिलो लाग्ने तरिका म तपाईँलाई भन्छु। हेर्नु, अब हेर्नु ल, if x factorial equal to 720 find x। अब तपाईँ यहाँ सिधैले अब कसै कसैलाई चाहिँ 1 फ्याक्टोरियलदेखि होइन 10 फ्याक्टोरियलसम्म सबै नम्बर कन्ठ हुन्छ क्या। 1 को फ्याक्टोरियल कति, 9 को फ्याक्टोरियल कति, 10 को फ्याक्टोरियल सबै कन्ठ हुन्छ। त्यसले भनिदिइहाल्छ क्या यो के को फ्याक्टोरियल भनेको हो भनेर। तर हामीलाई त्यसरी पत्ता लगाउनु छैन क्या, हामीलाई चाहिँ देखाउनु छ क्या तिमीले कसरी निकाल्यौ यो यसको यो 720 चाहिँ के को फ्याक्टोरियल हुन्छ भन्ने कुरा तिमीले कसरी पत्ता लगायो भन्ने कुरा देखाउनु छ क्या, न कि डाइरेक्टली यसरी ल यो ल यम एउटा नम्बरको फ्याक्टोरियल चाहिँ 720 हुन्छ भने यसरी तपाईँले डाइरेक्टली देखाउनु छैन क्या, तपाईँलाई पत्ता लगाएर देखाउनु छ, बुझ्नुभयो नि। सो मैले पत्ता लगाउने तरिका चाहिँ हेर्नु ल, यो युट्युबभरि होइन दुनियाँमा जुनसुकै कुनै पनि टिचरले यो तरिकाले सिकाएको छैन क्या। यो भन्नुभयो भने त अघि भएर आफै पत्ता लगाएको सोल्युसन हो है। अब हेर्नु न यसमा गर्ने के, मैले पत्ता लगाएको अनुसार सो गिभन हेर्नु है, गिभन के छ भन्दा एक्सको फ्याक्टोरियल चाहिँ के रहेछ त भन्दा 720 रहेछ हो। If this is this भनेको नि त, इफ यो इक्वल टु यो भनेपछि यो गिभन भनेको त यो त कन्डिसन नै ट्रु भयो नि होइन। If Ram is 2 years old भन्यो भने राम पक्कै 2 इयर्स ओल्ड नै छ क्या अहिले, बुझ्नुभयो नि। सपोज के अरे अथवा भनौँ न ल, let the age of Ram be 2 years, यसरी यसरी भन्यो भने क्या यहाँनिर if condition लगाइसकेपछि यो कन्डिसन ट्रु हो क्या। त्यही भएर इफ यदि यो हो भने एक्स फाइन्ड गर्नु भनेपछि यो त गिभन हो, यो गिभनबाट जाउँ होइन, धेरै यो त बच्चा जस्तो कुरा नसम्झाएर है म। ल हेर्नु है, अब जाँदा एक्स फ्याक्टोरियल इक्वल टु मैले पत्ता लगाएको सोल्युसन हेर्नु, यो जुन नम्बर छ नि यो नम्बर, यसलाई तपाईँले 2 र 2 भन्दा माथिको नम्बरहरूले डिभाइड गर्दै जानु भन्न खोजेँ। तपाईँ 2 भन्दा माथि भन्यो भने जस्तो पहिला सुरु यो नम्बरलाई म 2ले डिभाइड गर्छु, ठिक छ। त्यसपछि 2 भन्दा माथि 3ले भन्नु म बुझ्दैन, जस्तो यसलाई मैले 2ले डिभाइड गर्छु, त्यसपछि जुन एन्सर आउँछ नि त्यसलाई म 3ले डिभाइड गर्छु, फेरि जुन एन्सर आउँछ त्यसलाई म 4ले डिभाइड गर्छु, फेरि जुन एन्सर आउँछ म त्यसलाई 5ले डिभाइड गर्छु, अन्टिल कति बेलासम्म म डिभाइड गर्छु जबसम्म चाहिँ 1 डिजिट एन्सर आउँदैन। यो 1 डिजिट एन्सर, यो 1 डिजिट नआउने जेलसम्म, जस्तो म 720लाई मैले यदि 2ले डिभाइड गरेँ भने एउटा नम्बर आउला, त्यसपछि फेरि 3ले गरेँ भने अर्को, त्यसपछि अर्को एन्सरलाई गरेँ भने एक न एक दिन त 1 डिजिट नम्बर त आउँछ नि हो। जब 1 डिजिट नम्बरमा पुग्छु नि तब मलाई रोकिनु छ क्या हो। मैले यो कुरा आफै पत्ता लगाएको है यो। सो अब एकबार गर्दै जाउँ न, कति बोल्नु होइन। सो 720लाई यदि मैले हेर्नु ध्यान दिएर, 720लाई यदि मैले 2ले डिभाइड गरेँ भने कति आउँछ, 2 1 जा 2, 2 3 जा 6 होइन, अनि 1 जा 2 6 जा 12 अनि 0 2 चाहिँ 3 60 जा भनेको 2 इन्टु 360 चाहिँ कति हुँदो रहेछ त 720। ध्यान दिएर है, मैले 2 इन्टु 360 चाहिँ अथवा मैले यो भन्नु र अथवा भनौँ 720 बाई 2 चाहिँ कति आयो 360 आयो नि होइन। भनेपछि मैले चाहिँ 2 इन्टु 360 कति हुँदो रहेछ त क्रस मल्टिप्लाई क्या 720 हुँदो रहेछ हो। भनेपछि म 720लाई चाहिँ देखिरहेको नि भिडियो होइन, भनेपछि म यो 720लाई चाहिँ 2 इन्टु 360 लेख्न सक्दो रहेछु हो, 2 इन्टु 360 लेख्न सक्छु। ओके, सो अर्को स्टेपमा जाउँ। अब फेरि 360लाई मलाई के भन्छ 3ले डिभाइड गरिदिनु छ। हेर्नु है ध्यान दिएर, म के भन्छु यो 360 छ नि यसलाई म 3ले डिभाइड गरिदिन्छु, के हुन्छ 3 1 जा 3, 3 2 जा 6 अनि यो 0 हो। भनेपछि यो 120 भनेको के आयो भन्दा इक्वल टु भनौँ न ल 360 बाई 3 भनेको 120 आयो। देयरफोर 3 इन्टु 120 भनेको 360 हुन्छ हो, यता क्रस हो। 3 इन्टु 120 भनेको 360 भनेपछि यो 360लाई म के लेख्न सक्छु 2 इन्टु त जस्ताको तस्तै हुन्छ हो। 360लाई चाहिँ म के लेख्न सक्छु 2 इन्टु 1 3 इन्टु 120 लेख्न सक्छु हो, 3 इन्टु 120। फेरि अब के को पावर आयो यो 120लाई चाहिँ अब मैले केले डिभाइड गर्नु पर्यो 4ले डिभाइड गर्नु पर्यो। माथि ठुल्ठुलो नम्बरले डिभाइड गरेर जाने कति बेलासम्म जबसम्म 1 डिजिट एन्सर आउँदैन। 1 डिजिट आउँछ त आउँदैन, 3 डिजिट छ नि अझै, the answer is still 3 digit. यहाँ डिभाइड गर्दा पनि 360 3 डिजिट, यसलाई फेरि डिभाइड गरेँ 120 3 डिजिट। अब एकबार 4ले डिभाइड गरेँ हेर्नु, 4 3 जा 12 0 जा भनेपछि अब 2 डिजिट आयो है, भनेपछि 120 बाई 4 चाहिँ कति हुँदो रहेछ 30 हुँदो रहेछ। देयरफोर 4 इन्टु 30 भनेको कति हुन्छ 120 हुन्छ हो। भनेपछि यो 120लाई चाहिँ म के लेख्न सक्छु 4 इन्टु 30 लेख्न सक्छु हो। भनेपछि के त x factorial equal to 2 into 3 into 4 into 30, ठिक छ। 2 डिजिट आयो। अब फेरि मैले के 2 डिजिट आयो भने रोकिने होइन, 1 डिजिट आयो भने रोकिने। अब फेरि 30लाई म 5ले डिभाइड गर्छु, 5 6 जा 30 हो। अब 1 डिजिट आयो भनेको 30 बाई 5 भनेको कति हुँदो रहेछ त 6 हुँदो रहेछ। देयरफोर 5 इन्टु 6 भनेको 30 हुँदो रहेछ त्यो भने होइन हो। भनेपछि म 30लाई के लेख्न सक्छु भने 5 इन्टु 6 लेख्न सक्छु। भनेपछि के त x factorial equal to 2 into 3 into 4 जस्ताको तस्तै हुन्छ हो, इन्टु 30लाई म चाहिँ के लेख्न सक्छु 5 इन्टु 6 लेख्न सक्छु, हो कि होइन? भयो। अब हेर्नु यो 6 भनेको त नयाँ एन्सर छ नि, नयाँ एन्सर त्यो त 1 डिजिट हो। मैले के 1 डिजिट आइसकेपछि रोकिनु छ, यो 1 डिजिट आयो रोकिने, अब सक्यो यहीँनिर रोकिदिने। अब हेर्नु है ध्यान दिएर यो पुरै नम्बरलाई हेर्नु है, मैले भने 2, मैले भने 2 इन्टु 2लाई मैले 1ले मल्टिप्लाई गरेँ भने केही फरक पर्छ? पर्दैन नि। 2 इन्टु 2 4, 4 इन्टु 1 4 नै हुन्छ, हो कि होइन? यो 1ले मल्टिप्लाई गरिनँ भने पनि केही फरक पर्दैन, यसलाई 1ले मल्टिप्लाई गरेँ भने पनि केही फरक पर्दैन, किनभने something multiply by 1 is that something, त्यही नै हुन्छ नि होइन। एलाई 1ले मल्टिप्लाई गर्नु त्यो ए नै हुन्छ नि। त्यसै गरी यो पुरै नम्बरलाई मैले यदि 1ले मल्टिप्लाई गरेँ यसरी अगाडिपट्टि पछाडिपट्टि जे भने होइन, भने 1 into 2 into 3 into 4 into 5 into 6 के जस्तो देख्यो होला भन्नुहोस् त? 1 into 2 into 3 into 4 into 5 into 6 त यक्स फ्याक्टोरियल इक्वल टु यो पुरै त 6 फ्याक्टोरियल जस्तो देखेन, हो कि होइन? अब इक्वेटिङ the corresponding elements, यो x factorial equal to 6 factorial हो भने एक्स इक्वल टु त 6 हुनु पऱ्यो नि। जस्तो 2 into 4 equal to 2 into x हो भने यक्स इक्वल टु त 4 हुनै पऱ्यो नि, अप्सनै छैन नि होइन। त्यसै गरी यदि एक्स फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल हो भने यक्स भनेको त 6 भइ नै गयो नि। Therefore the value of x is 6 हो। ए नित्य तैँले त यो 720को लागि पो गरिस् त, अलिक ठुलो नम्बरको लागि गर्न भने भन्नुहुन्छ। हेर्नु ठुलो नम्बरको लागि म गरेर देखाइदिन्छु ल, हेर्नु है त। अब एउटा एक्जाम्पल ठुलो नम्बरको लागि, यो तपाईँको सोल्युसन भइसकेको छ, अब भिडियो स्किप गर्दा नि हुन्छ, म अलिक ठुलो नम्बर लेख्छु। If x factorial equal to, ल एउटा ठुलो नम्बर मैले लिएँ, यहाँ इङ्क लाग्यो है, ठुलो नम्बरको टाइम बढी खान्छ त्यही भएर हो, म अलिकति ठुलो नम्बर लिन्छु, धेरै लिन्न। ल मैले लिएँ 8 फ्याक्टोरियल। ओके सो हेर्नु है 40320। ल हेर्नु, if x factorial equal to 40320 then find value of x भने होइन। अब हामीले एकैछिनमा भन्न सक्छ एक्स भनेको 8 हो भनेर, 8 फ्याक्टोरियल भनेको नै 40320, तर मलाई यसरी पत्ता लगाउनु छैन क्या, यो सानो अझै सानो नम्बर भयो क्या, मानौ यत्रो लामो डिजिट छ अरे, अब त्यसको फ्याक्टोरियल पत्ता लगाउनु कसरी गाह्रो भयो नि त हो। त्यही भएर चाहिँ अब हामीले डाइरेक्ट पत्ता लगाउनु नसक्ने भएको हो कि। सो अब यहाँनिर म यसको फ्याक्टोरियल पत्ता लगाउँछु ल, के भन्छ x factorial equal to 40320 हो। अब मैले भने फेरि यसलाई केले डिभाइड गर्ने, 2ले। एक्स फ्याक्टोरियल इक्वल टु, म छिटो जान्छु र टाइम वेस्ट गर्दिनँ है। क्यालकुलेट के देखाउँदिनँ, 40320लाई डिभाइड बाई 2 गरेँ भने के आउँछ, 40320 बाई 2 गरेँ भने आउँछ 20160, ठिक छ। देयरफोर के त, देयरफोर 2 इन्टु 20160 भनेको 40320 हो। 40320को सट्टा म यो लेखिदिन्छु 2 इन्टु 20160। ओके फेरि x factorial equal to 2 into यसलाई म केले डिभाइड गर्छु, 20160लाई म केले डिभाइड गरिदिन्छु, 3ले डिभाइड गरिदिन्छु, के आउँछ हेरौँ, डिभाइड बाई 3 गर्दा आउँछ 6720। Therefore 3 into 6720 भनेको के आउँछ 20160। मेरो घरको छेउमा काम चल्दैछ त्यही भएर यसो एडजस्ट गर्नु, साउन्ड टाङ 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 आयो भने ठिकै केही छैन। सो 20160लाई म यस्तो लेख्न सक्छु 3 इन्टु 6720। अब यसलाई फेरि केले डिभाइड गर्नु छ मलाई, 6720लाई मलाई 4ले डिभाइड गर्नु छ हो। के आउँछ 6720 डिभाइड बाई 4 गऱ्यो भने 1680। अब म डाइरेक्ट लेख्न थाल्छु है म फेरि यहाँ x factorial equal to 2 into 3 into 4 into 1680, ठिक छ। यो 4ले यता क्रस गर्ने 1 इन्टु 6 यो। ओके फेरि x factorial equal to 2 into 3 into 4 into 1 digit नआउन्जेलसम्म जानुहोस् है। फेरि यसलाई म के गर्छु, डिभाइड बाई 5 गरिदिन्छु, के आउँछ 6720 divide by 5 equal to 336 हो। भनेपछि 5 इन्टु 336 लेख्न मिल्यो हो। फेरि equal to 2 into 3 into 4 into 5 into 6 into यसलाई 336लाई डिभाइड बाई 6 गर्नु छ, के आउँछ 56 आउँछ हो। 6 इन्टु 56 भनेको 336 हुन्छ हो। फेरि 2 डिजिट हो, 1 डिजिट नआउन्जेलसम्म गराइ गराइ गर्ने, के हुन्छ फेरि x factorial equal 2 into 3 into 4 into 5 into 6 into यो 56 डिभाइड बाई 7 गर्नु छ, के आउँछ 56 डिभाइड बाई 7 भनेको 8 हुन्छ। भनेपछि 7 इन्टु 8 लेख्न मिल्यो, 1 डिजिट आयो एन्सर 8, 8 भनेको 1 डिजिट हो नि, यो लास्ट क्या डिभाइड गरेर लास्ट एन्सर चाहिँ 1 डिजिट आउनु पऱ्यो है, यो याद राख्नु। यो 8 आयो नि भनेपछि अब हेर्नु है, यसलाई म 1ले मल्टिप्लाई गर्दा केही फरक पर्दैन, त्यही भएर म 1ले मल्टिप्लाई गरेर के हुन्छ x factorial equal to 1 into 2 into 3 into 4 5 6 7 8 भनेको 8 factorial. Therefore x equal to चाहिँ के हुँदो रहेछ त 8 हुँदो रहेछ। सो यो तरिकाले तपाईँले इजिली फ्याक्टोरियल अफ एक्स पत्ता लगाउन सक्नुहुन्छ। ओके त्यो यो कति बेला काम लाग्छ नि, त्यो हामीलाई जब एन्सर थाहा हुन्छ तब त इजी भयो भने सुन्नु, कति बेला काम लाग्छ भन्दा ठुलो नम्बर हुन्छ नि, जस्तो मैले तपाईँलाई सोधेँ हेर्नु है, जस्तो मैले तपाईँलाई भनेँ एउटा नम्बर भने जस्तो 1 होइन, 13076743680000000 गर्दै 12वटा, 11 12वटा जिरो छ। अब यसको फ्याक्टोरियल फाइन्ड गर्ने बेलामा यो कतिको फ्याक्टोरियल हो कहिले त्यो पत्ता लगाउनु पर्ने हुनसक्छ क्या। त्यो चाहिँ अब तपाईँले कसरी फाइन्ड गर्ने त, के गाह्रो पऱ्यो नि त, त्यो बेलामा तपाईँले यो युज गर्न सक्नुहुन्छ। हेर्नु अहिलेसम्म नि मैले पुरै इन्टरनेट खोजेँ, पुरै इन्टरनेट भनौँ मैले धेरै ठाउँमा खोजेँ होइन, यसको सोल्युसन भेटिनँ। त्यही भएर मैले आफ्नै तरिका यो लिएर आएँ। योभन्दा बेटर सोल्युसन पनि हुनसक्छ होइन, होला कि नहुनु होइन। हेर्दाखेरि धेरै सिम्पल देखिन्छ यो होइन। जे होस् मलाई चाहिँ टाइम लागेको थियो यो सोच्न होइन, एक डेढ घन्टा सोचेर, एक डेढ घन्टा लगातार सोचेँ होइन, म बिचमा बाहिर गएको। जे होस् म यो तरिकाले तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ एक्सको भ्यालुको लागि। सो गाइज यही त आज भिडियो। नमस्कार, जय नेपाल।